काम विशेषले कटारी जाँदै थिए, बिचैमा नबलजङ्ग भेटिए। सानो पुँजीबाट चटपटे व्यापार सुरु गरेका नबलजङ्ग खड्का सामाजिक सञ्जालमा निकै सक्रिय छन्। उदयपुरमा रहनुहुने सामाजिक सञ्जाल प्रयोगकर्ताले त उनलाई नचिन्ने कुरै भएन। मिठो चटपटेसँगै ग्राहकहरूलाई आदर गर्ने, मिठो बोल्ने उनको बानी साह्रै रमाइलो लाग्यो। युट्युबमा सधैँ भ्लग बनाउने उदयपुर कटारी 5 भोर्लेका नबलजङ्गकै भ्लग बनाउन आज मन लाग्यो र कुराकानी सुरु गरिहाले।
मेन चाहिँ ग्लोभ्स लाउनुको कारण चाहिँ कस्टमरहरूको लागि सेफ, मेरो हातमा कुनै अब हात त धोइरहेको हुन्छ, त्यही पनि भन्न सकिन्न नि त, ब्याक्टेरिया भाइरसहरू छिरिहाल्यो भने पनि ग्लोभ्सले गर्दाखेरि केही हदसम्म अलिकति चटपटे मात्रै नपर्ने सम्भावना हुन्छ। र अर्को भनेको आफ्नै हातको लागि पनि सेफ भयो। टक्क काट्दाखेरि यहाँ छुइहाल्यो भने पनि प्लास्टिकमा पहिला भेट्छ, ग्लोभ्समा भेट्छ, अनि ग्लोभ्समा भेट्दाखेरि आफूले पनि कन्ट्रोल भएर काट्न त्यसलाई रोक्न सकिन्छ। तर यो नहुँदाखेरि चाहिँ सिधै स्किन छालामा या नङमा पुग्दाखेरि चाहिँ नङै काट्ने या छाला काट्ने पनि सम्भावना हुन्छ नि त, त्यसको लागि पनि जोगिने हो।
अनि मान्छेहरू कहाँ कहाँबाट आउँछन् चटपटे खान चाहिँ?
मान्छेहरू खासमा मेरो टार्गेट चाहिँ रोड साइडको मान्छेहरूलाई हो, जस्तो यात्रा गरिरहनु हुने
हजुर हजुर।
यात्रुहरूलाई हो। अनि अर्को भनेको जस्तो यो एरियामा घुम्न आउने, यहीँ अगाडि एउटा खोला छ, अहिले जे होस् टिकटकको रूपमा या भनौँ न अहिले हाम्रो नेपाली समाजमा बोलिरहने भाषाको अनुसार भन्नुपर्दा यो अगाडिको खोला चाहिँ भाइरल भइरहेछ, ट्रेन्डिङमा आइरहेछ।
ए के भन्छ त्यो खोला चाहिँ?
यो तावा खोला हो। यहाँ चाहिँ दुईवटा खोला मिसिएर दुई खोलीको दोभान पनि हो।
ए ए
तावा र बैद्यनाथ खोला मिसेर तावा नदी भएर जाने हो।
ए अनि यो तपाईँले चटपटे बनाउनुहुन्छ नि, यो मिठो बनाउनको लागि के के हाल्नुहुन्छ तपाईँले?
हजुर, नर्मली मैले चाहिँ चटपटेमा लाग्ने मसला हाल्छु। एउटा यही ठाउँमै हाम्रै जिल्लामा उत्पादन हुने मसला हाल्ने हो। अनि अरू भनेको यस्तै यो सब्जी आइटमहरू चटपटेमा हाल्नको लागि यो टमाटर भयो, प्याज, अनि खोर्सानी त अलरेडी चाहिने हो चटपटे भनेपछि, अनि बन्दा यस्तै। अनि मेरोमा चाहिँ खासमा चटपटे चाहिँ मैले बेच्ने गरेँ भने 100 र 50, खासमा 50देखि स्टार्ट, अनि 100को चाहिँ स्पेसल भन्छु, त्यसमा चाहिँ सबै थोकहरू चटपटेमा मेन चाहिने त 50मा गइहाल्छ, तर त्योभन्दा पनि अझ एक्स्ट्रा बनाउनको लागि चाहिँ अरू सामानहरू पनि हाल्ने गर्छु।
अनि फेरि एउटा चिज चाहिँ अझै राम्रो छ नि तपाईँको, थाहा छ तपाईँलाई?
हजुर हजुर,
तपाईँको मिठास बोली पनि तपाईँले मिसाउनुहुन्छ नि चटपटेमा।
हस्, धन्यवाद,
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नबलजङ्ग खड्का, जो चाहिँ यहाँ अहिले यो कटारी नगरपालिका वडा नम्बर 5 यहाँ भोर्ले, यो चाहिँ विशेष गरी मदन भण्डारी हाइवेमा चाहिँ यहाँ पसल, चटपटे पसल खोल्नु भएको छ र उहाँ एकदमै फेमस मान्छे, तपाईँले देखिराख्नु भएको मान्छे हो होइन, सबैले चिन्नु पनि हुन्छ।
नमस्ते।
उहाँ एउटा युट्युबर पनि हो, भ्लगिङ गर्नुहुन्छ, प्रायः धेरै फ्यान फलोइङहरू छन् उहाँको। अब हामी कहाँबाट सुरु गर्छौँ भने अब तपाईँको पसलबाटै सुरु गरौँ नि त होइन, पसलमै भेट गर्न आएको हो होइन।
हस्, हुन्छ। हस्,
यो पसल चाहिँ कति भयो तपाईँले सञ्चालन गर्न थाल्नु भएको?
मैले पसल गरेको चाहिँ 6 महिना पुग्न आँट्यो, 5 महिना कम्प्लिट भयो अहिले।
ए अनि 5 महिना पुगिरहँदाखेरि होइन, अब यो कतिको फाइदा छ यो पसलबाट चलाएर, कतिको आम्दानी?
हजुर, व्यापार ठिकै छ। अब यस्तो हो नि त, व्यापार व्यवसाय भनेको कहिले बढी हुन्छ कहिले कम हुन्छ होइन, त्यो त्यही हो।
ए
जे होस् म आफूमा यो व्यापार गरिकन सेटिस्फाई छु।
अब आम्दानीको कुरा गरौँ कि नगरौँ?
हजुरको इच्छा।
ए कति जति हुन्छ मासिक रूपमा यसो
मासिकको रूपमा हेर्नुपर्दा चाहिँ त्यही हो, अब 15-20 सम्म हुन्छ।
लगभग? ए भनेपछि
डेली रेसियो राख्ने हो भने 800 हजारको चाहिँ कहीँ जाँदैन।
ए
अब कहिलेकाहीँ त्यो पनि नहुन सक्छ, कहिले त्योभन्दा बढी पनि हुन्छ।
एभरेजमा जे होस् त्यति हुने रहेछ होइन, 800 1000 रुपियाँ एभरेजमा।
रेसियो चाहिँ त्यतिको छ। हजुर
भनेपछि एउटा अब भनौँ न, एउटा 15,000 भनेको त एउटा जागिरको तलब पो, जागिरेको तलब होइन र?
हो, नर्मल जागिरको, नर्मल त के भन्नु, राम्रै जागिरको तलब हो।
हो नि होइन? अनि परिवारमा को को हुनुहुन्छ नि?
मेरो परिवारमा बाबा मम्मी हामी जम्मा 4 दाजुभाइ, दाइहरू सबैको बिहे भइसक्यो, मेरो चाहिँ छैन होइन। एज अ म अनम्यारिड, दाइहरूको बिहे भएर नानी बाबु पनि भइसक्यो।
ए भनेपछि अहिलेसम्म तपाईँ कुमार नै हुनुहुन्छ? ए अनि के छ, अनि बिहा गर्ने सोच कहिले बनाउनु भएको छैन?
एकदम। बिहा गर्ने सोच अहिले नै त छैन, अब भर्खर त यो पसल गरिरहेको छु होइन। अलिकति आफ्नो खुट्टामा उभिनको लागि केही सानो पहल एउटा भनौँ न, भर्खर बिउ रोपिरहेको छु होइन। अब त्यो बिउ उम्रियोस्, अलिक ठुलो होस्, अनि त्यसबाट फलहरू फलोस्, फलहरू आइसकेपछि त्यो टिपेपछि चाहिँ अनि बिहेको लागि सोच्नु पर्ला।
ए अनि तपाईँले कसैलाई यसो मनमा मुटुमा कुनामा कसैलाई सजाएको त्यस्तो मान्छे छ कि छैन?
त्यस्तो त छैन।
भनेको प्रेमिका?
बुझेँ हजुरको कुरा, त्यस्तो त छैन। के भने भए पनि अहिले नै पब्लिक चाहिँ नगरिहाल्नु होला, भए नि नभए नि मनमै राखिदिन्छु म कुराहरू।
ए ठिक छ ठिक छ भनेपछि ल ओके ओके ठिक छ ठिक छ। चाहिँ कति पढ्नु भएको छ?
म अहिले ब्याचलर थर्ड इयर रनिङमा हो।
ए ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ?
हजुर,
बाफ, अझै एउटा सेक्रेट के अरे तपाईँको मैले थाहा पाएँ नि, मलाई थाहा थिएन ल, साँच्चै भनेको। कहाँ पढ्दै हुनुहुन्छ अहिले?
म यही कटारी उदयश्री बहुमुखी क्याम्पसमा पढ्दैछु।
ए अनि के विषय लिएर पढ्दै हुनुहुन्छ?
म मानविकी आर्ट्स,
ए आर्ट्समा के विषय?
मेजर नेपाली छ। मेरो सोच चाहिँ खासमा जर्नलिजम पढ्ने सोच थियो, तर अब त्यही त हाम्रो एरिया भनेको एकदम सानो एरिया होइन, धेरै सब्जेक्टहरू नभएको, पढाइ नहुने भएकोले चाहिँ मैले मेजर नेपाली लिएँ। धेरै छ। अब
त्यही मध्ये पनि एउटा कुनै अलिकति बढी एक्साइटेड भएको, अलिकति बढी चाहिँ
बढी एक्साइटेड भएको भने चाहिँ म एज अ एउटा मेरो आफ्नै साधन छ, 4 पाङ्ग्रे स्कुटर, त्यो किन्दाखेरि चाहिँ अलिक धेरै नै एक्साइटेड थिएँ।
हजुर
अनि त्योभन्दा फाल्टो म आफैले यो काम गर्न थालेपछि चाहिँ झन् एक्साइटेड भएँ।
नबलजङसँग गफ गर्दै थिए। कटारीबाट उदयपुर आइडलको अडिसन सकाएर कलाकार समाज उदयपुरका अध्यक्ष गायक अशोक शिवा पनि आइपुगे अनि उहाँको सबभन्दा मिठो सुरु भयो चाहिँ तिनजना बीचमा भलाकुसारी।
म पनि भन्दैछु, म यो बाटो हिँड्दा जहिले काठमाडौँ जाँदा त म यस्तो अत्तालेको बेला त म यहाँ आएर यहाँनिर छिर्छु भाइकोमा।
तर चटपटे पनि साह्रै मिठो छ नि फेरि उहाँको सबभन्दा मिठो चाहिँ भनेको बोली क्या, बोली।
चटपटे अब कतै भाइ त अब भाइ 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 भाइरल हो।
अनि फेरि एकदम सबैलाई आदर गर्ने होइन।
अनि अब भाइलाई अब मैले चाहिँ खास विशेष चाहिँ कलाकार बनाउन खोज्दैछु क्या, मैले कलाकार बनाउन खोज्दैछु मेरो भाइलाई चाहिँ।
ए जस्तै अब कलाकारकै कुरा गरिरहँदाखेरि नि उहाँको एउटा त्यो भित्र लुकेको एउटा ट्यालेन्ट पनि छ नि, त्यो मैले अब्जर्भ गरेको छु। कहिले भन्दाखेरि सबिन राई त्यो जलजले महोत्सव भएको थियो नि, अनि सबिन राई ठ्याक्कै आउँदाखेरि म उहाँको ठ्याक्कै पछाडि थिएँ क्या, म
कहिले? ए तपाईँले भिडियो बनाउनु भयो हो? मैले गोप्रोबाट हो क्या समथिङ
पछाडि थिएँ होइन, अनि म पछाडि थिएँ, अनि उहाँ चाहिँ पुरै अगाडि डान्स दिइराख्नु भएको थियो क्या, अनि पुरै सबिन राईको गीत गाइराख्नु भएको थियो।
ए हो र,
भनेपछि त्यो भित्र हुन्छ नि त्यो
तिमी आएको थियौ त्यहाँ त्यतिखेर?
आएको थियो त।
ए क्या हामी अनि हामी त
भित्री कला चाहिँ।
एक्सपोमा होइन,
12-15 जना अनि आएको, अनि तपाईँले गेटमा यो कलाकार समाजको उहरू हामी जतिलाई छिरायो नि त, ऊ थिएन नि हामीसँग, त्यही त थियो र भन्नु भने तपाईँले त छिरायो सबैलाई त्यत्रोलाई।
अब मैले सबैलाई 18 जना त्यतिखेर उहाँ पनि हो छिरेको हो। ए हुन्न थियो, त्यही त होइन, पछि आउनु भएको थियो उहाँले।
एक्सपोभन्दा अर्कोमा चाहिँ मिनी महोत्सव
होइन त्यही त जलजले भनेपछि थाहा भयो
दुईचोटि जानुभयो अरे होइन त्यहाँ, त्यही सबिन राईकोमा जानुभयो।
नै म एकचोटि मात्र गएँ। एक्सपोमा एकचोटि गएँ, अनि सबिन राईको सोमा
होइन। भाइलाई त मैले अब कस्तो भने नि, यो मेरो भाइलाई
दाइ चाहिँ एज अ सबिन दाई अनि हजुर के
बाबु यसो अलि यसो गर, यो भाइलाई मैले चाहिँ खास अब ऊ अलिअलि कलाकारिता पनि छ ऊभित्र होइन, मैले चाहिँ उसलाई अब मेरो गीतमा पनि उसलाई म हाल्न खोज्दैछु क्या,
ए
होइन त भाइ?
हजुर हो
होइन, मेरो म्युजिक भिडियो मेरो गीतमा पनि उसलाई म हाल्दैछु।
ए ए
हामी चाहिँ टक्कसँगले केटाकेटाहरू टक्क घुम्दै घुम्दै गएको हुन्छ, अनि भाइ पनि अब भ्लगर टाइपले दिएको हुन्छ, हामी आफ्नो आफ्नो तरिकाले हुन्छ होइन। अस्ति हाम्रो प्लान भएको किन हो क्या,
हो
जे होस् नयाँ कन्सेप्टमा अब भिडियो बनाउनुहुन्छ।
प्यारो भाइ हो होइन। उसले भिडियो खेल्छ, अब उसलाई म फेरि अर्को तरिकाले कलाकारतिर छिराउँदैछु।
अब उमेरले त तपाईँ भाइ नै हो होइन, भर्खर 24 वर्ष हुनु, त्यो हिसाबले उमेरमा भाइ हुनुहुन्छ।
एकदम
एकदम असाध्यै खुसी लाग्यो मलाई। एकदम पहिलेदेखि नै भाइसँग भेटेर कुराकानी गर्न मन लागिराखेको थियो, तर संयोग आज चाहिँ ठ्याक्कै पऱ्यो पनि त्यस्तै।
हजुर
कटारी जाँदै थिएँ होइन, कटारीमा एउटा कार्यक्रम थियो, त्यहाँ पनि गएँ र अनि ठ्याक्कै भाइसँग पहिले नै जाँदाखेरि मैले समय मागेको थिएँ, तर जस मेरो लागि बसिराख्नु भएको रहेछ।
हजुर
म 3-4 घन्टा पछि चाहिँ आएर उहाँलाई यहीँ पसलमै देखेँ, खुसी पनि लाग्यो अनि एकदम एक्साइटेड पनि थियो। अब किनभने उहाँको भिडियोमा मलाई प्रत्यक्ष भेट गर्न पाएको थिइनँ, उहाँको युट्युबहरू म पनि हेर्ने गर्छु होइन, त्यहाँ चाहिँ मैले उहाँलाई देखिरहेको थिएँ, तर अहिले चाहिँ प्रत्यक्ष भेटेर कुराकानी गर्न पाइयो, रमाइलो सुख दुःखका कुरा है, कति मिठा कुराहरू गरियो होइन, प्रेमका पनि कुरा गरियो नि होइन।
हजुर हस् धन्यवाद। हजुर हजुर गरियो गर्न त, तर ती कुराहरू चाहिँ
भनेपछि रमाइलो कुराकानी भयो होइन।
हजुर
र पक्कै पनि तपाईँले हेरिराख्नु भएको छ भने हाम्रो नबलजङ्ग खड्का भाइको पनि च्यानललाई अझै जति माया गरिराख्नु भएको छ अझै माया गरिदिनु होला। युट्युबमा खोजी खोजी सब्सक्राइब गर्नु होला, भिडियोलाई चाहिँ हेर्नु होला, सेयर गर्नु होला। र तपाईँले के भन्न चाहनुहुन्छ मेरो लागि? ल
त्यही हो। ल मलाई सम्झेर मेरो पसलमा सर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पहिलो प्रथम त। र हामीले अघि धेरै भलाकुसारी गऱ्यौँ, कुराकानी गऱ्यौँ, खुसी लाग्यो उहाँ आउनुभयो। त्यही हो। र यो भिडियो आउँछ, तपाईँहरूले गएर hello Kiran YouTube channel search गरेर हेर्नुहोला। र म मेरो व्यक्तिगत थ्रुबाट यो भिडियोलाई सेयर पनि गर्छु।
ल छिटो हक गरेर छुटौँ है त।
हस् हस् हस्, धन्यवाद।
ल ल ल।